जब डकुमेन्ट्री फेलर भइसकेपछि र यो मिडिया मार्फत केही फन्डहरू सङ्कलन हुने, यो विद्यालयले क्रेडिट लिने भयो, मैले पो क्रेडिट लिने हो भन्ने हिसाबले वडा अध्यक्षले त्यसलाई किडन्याप गरेर सबै कागजात उहाँले चाहिँ आफ्नो ढङ्गबाट राखेर संरक्षक हामी हुनुपर्ने, सबै गतिविधि हामीले गर्ने, हामी सबैभन्दा चासो र चिन्ता राखेर काम गर्ने होइन। अनि टोटल हामीले बास गराएर त्यो फन्ड हामीले उहाँलाई चाहिँ दिन सकेनौँ। त्यसै कारणले दुईवटा खाता हुनुभयो।
संरक्षक 3 जना बनाएर स्कुलको तर्फबाट एकजना राखेर मिलाएको भए के हुन्थ्यो? हुन्थ्यो नि त त्यसरी।
त्यो एकदम त्यो गर्नुभयो भने।
स्कुलको तर्फबाट मिलाउने, स्कुलको तर्फबाट कस्तो भने स्कुलले चाहिँ उसले के चाह्यो भने नि वडा चाहिँ नबसिकन खाता खोल्ने हामी भन्ने चाह्यो।
दर्शकहरू, अति नै दुःखदायी घटना जुन धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा घटेको थियो। उक्त घटनाले हामी सबै स्तब्ध छौँ यति बेला, जहाँ भर्खरै मात्र चरम गरिबी, रोग र अभावको शिकार भएको करिना थापा मगरको आमा लामो समयदेखि ओछ्यानमा अचेत छन् भने भूकम्पले ढलेको घर अझै बनेको छैन। करिनाकी बहिनी जन्मजात बिरामी छन्। आमाको उपचारमा भएको र कमाएको सबै सकिँदा जिन्दगीदेखि नै हार खाएका करिनाका बाबा एमबहादुर थापा मगरले घर नजिकैको रुखमा झुन्डिएर आत्महत्या गरे भने भर्खरै मात्र काजक्रियाबाट उम्केका करिना र उनका भाइ र बहिनीको लागि संसारैभरिबाट सहयोगी मनकारीहरूको सहयोगको सिलसिला सुरु भएको छ। हामी पनि पहिलो पटक पुग्दै गर्दा नगद 67,000 र विविध सामान सहयोग पनि गरेका छौँ। सबैको साथ जुट्दै गरेको यो पलमा एउटा कुराले हामी सबैलाई दाँतमा ढुङ्गा लागे जस्तो बनाएको छ यति बेला।
यसमा यो भरमा नपर्नुहोस्।
हजुर हजुर
स्कुलले क्रेडिटको लागि खोल्यो, स्कुलले आफू जसमा खोल्यो मलाई चासो भएन।
हामी पनि त्यो प्रक्रियामा चाहिँ अगाडि बढिसकेका छौँ। हिजो भर्खरै हामीले चाहिँ व्यवस्थापन समिति र स्थानीय अभिभावक बसेर चाहिँ हामीले चाहिँ एउटा निर्णय गरेर 5 समिति संरक्षण समिति हामीले बनाएका छौँ र 3 जनाको चाहिँ नाममा चाहिँ हामीले खाता सञ्चालन गर्ने हिजो निर्णय गरेर आज खाता खोलिसकेको अवस्था छ।
त्यो हो पीडितलाई देखाएर खोलिएका फरक फरक दुई सहयोग खाताहरू। आखिर किन खोलियो त दुई फरक फरक खाता? हामी आज यसै विषयमा कुरा गर्नेछौँ र हामीले गर्ने सहयोग दुरुपयोग नहोस् भन्नेमा पनि सचेत रहनेछौँ।
उहाँले कसैसँग सरोकार गर्नु भएन, एकजना अभिभावक लिनुभयो, उहाँहरूको चाहिँ त्यो बायोडाटा उहाँलाई त्यो सच्याउनलाई उनीहरूको पुगेको थियो होइन। कसैसँग परामर्श गरेर पनि एकलोटे ढङ्गले चाहिँ एकजना मान्छे लिएर गएर उहाँले खाता खोल्नुभयो।
अब त्यस्तो अवस्थामा खाता खोल्न वडाको सिपाही चाहन्छ भने कानुन रूपमा छ, वडामा सिपाही लिन आएको छैन, म वडाले सहयोग गरेको छैन। अब उहाँले व्यवस्थापन समितिको मिटिङ राखेर व्यवस्थापन समिति खाता खोलेको, त्यो व्यवस्थापन खाता हो, त्यो अर्पणहरू खाता होइन मेरो सोच।
कुरा बुझ्दा लाग्छ विषय अलि गम्भीर छ। एउटा पीडितलाई सहयोग जुटाउन भन्दा पनि जुटेको सहयोग कसको खातामा राख्ने भन्नेमा विवाद गर्नु आफैमा दुःखको कुरा छ। अनौपचारिक सल्लाह चाहिँ भयो स्कुलतिर पनि, अब यो भयो, तर खाता खोल्ने बेलामा चाहिँ मिस विषयमा चाहिँ केही कुराले बिगारो अर्थात् मिलेन र आफ्नो तरिकाले खोल्नुभयो भन्ने कुरो नि आयो।
होइन, त्यो कुरा यहाँलाई जसले भन्यो गलत भन्यो।
होइन, त्यसो सबै तपाईँको कुरा पनि बुझ्दा उताको कुरा बुझ्दाखेरि पनि केही बिचमा त्यस्तो मिलेन भन्ने जस्तो चाहिँ देखिन्छ क्या।
यिनीहरूको डकुमेन्टमा केही फेला पऱ्यो, त्यसलाई सच्याउनलाई हामी वडा कार्यालय गइयो होइन। वडा कार्यालय चाहिँ त्यो बेलामा मात्रै पुग्यो कि जब डकुमेन्ट्री फेल भयो। हामी त्यहाँसम्म उनीहरूलाई हातबार गर्न पनि गएन, उनीहरूले हामीसँग कुनै सम्बन्ध पनि राख्नु भएन।
को भन्दा को कम। दर्शकहरू, हामीले गोप्य रूपमा यो कुरा पनि सुन्यौँ कि विद्यालयको कुनै एक शिक्षक र वडाध्यक्षको बीचमा पुरानै मनमुटाव छ। यो सबै हुनुको पछाडि कारण पनि त्यही हुन सक्छ।
बच्चाको पढाइको हकमा यो वर्षको पढाइ त्यहीँ पढ्लान् र आगे साललाई मैले डोनारै खोज्छु। यदि हामीलाई यो स्कुलभन्दा फरक स्कुलमा पढाइदिनुहोस् बच्चाले भन्नु पऱ्यो, अहिले भएको समस्या अभिभावकले भन्नु पऱ्यो। त्यसले गर्दा मैले के भन्छु भने उहाँहरूलाई पढाउनलाई यहाँहरू जस्तै सहयोगी हातहरूलाई ल साथी भन्छु।
अब हामी तपाईँलाई खाता कसरी खोलिएको छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। एउटा खाता सानिमा बैङ्कको धादिङ बेसी शाखामा खोलिएको छ, जुन वडाध्यक्षको पहलमा खोलिएको हो, जसको खाता नम्बर रहेको छ 004110800000388 भने खातावालको नाम रहेको छ करिना सोमकुमारी र काजीराम थापा मगर, जसको संरक्षक इन्द्रबहादुर ढिकी मगर र वडाध्यक्ष बाबुराम लम्साल रहेका छन्। त्यसैगरी विद्यालयको तर्फबाट खोलिएको खाताको बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। ओडामा मिलाउन लगेको बालबालिकाको डकुमेन्टको आधारमा ओडाध्यक्षले आफै खाता खोलेपछि स्कुलले शिक्षक अभिभावकको भेला राख्यो र त्यही भेलाले सल्लाह गरेर खाता खोल्यो।
खाता पीडित बालबालिकाको नाममा भने छैन, किनकि त्यसको लागि वडाध्यक्षले सिफारिस नै दिएनन् भन्ने स्कुलको कुरा छ र यसरी खोलिएको छ संयुक्त खाता। रामप्रसाद लामिछाने जो शिक्षक छन्, त्यसैगरी बलबहादुर थापा करिनाको ठुलो बाबा छन्, त्यसैगरी टीका मगर करिनाको भाउजू तथा विद्यालय व्यवस्थापन समितिको सदस्य र यो खाता राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड धादिङ बेसी शाखामा खोलिएको छ र खाता नम्बर भने 10300202881 रहेको छ भने यो खातामा अहिलेसम्ममा 1,37,000 रुपियाँ जम्मा पनि भइसकेको छ। दर्शकहरू, यो विषयमा जे हुनु हुँदैन थियो त्यही भएको छ। सहयोग गर्नेहरूलाई पनि दुविधा सिर्जना भएको छ भने कतै सहयोग रकम दुरुपयोग पो होला कि भन्ने चिन्ता पनि जाग्नु स्वाभाविक देखिन्छ। यद्यपि यो कुराको फलोअप भने हामीले फेरि पनि गर्नेछौँ।
र यो केसको हकमा अहिले तत्कालीन हुनुभएको प्राइम मिनिस्टरको श्रीमती राधिकाजीले मलाई फोन गर्नुभएको छ। तत्कालीन 6 गते पठाउनुहोस् मलाई उहाँले भन्नुभएको थियो।
ए
यो यहीको 6 गतेभित्र। तर मैले के त्यहाँको धान कटाई, त्यहाँको स्याहार सुसार गरी देउरानी जेठानी मैले अहिले उपलब्ध गराउन नसकेर निकट भविष्यमा म।
दर्शकहरू, सबै कुरा गर्दै गर्दा एउटा अर्को खुसीको कुरा पनि सुन्नमा आयो कि वडाध्यक्षले भन्नुभयो प्राइम मिनिस्टरको श्रीमतीले पनि यो विषयमा चासो दिइसक्नु भएको छ। सम्भवतः हामी सबैले यो विषयमा त्यति धेरै चिन्ता पनि अब नलिन पनि पर्न सक्छ। विद्यालय र वडाको यो विवादले करिनाको परिवारको आलो घाउमा अलकत्र नपरोस्, जसको लागि गोठ बनायो उसैको पुछार बाहिर भने जस्तो पनि नहोस्। विवाद मिलेर एउटै खाता बनोस्, करिनाको आमाको स्वास्थ्यमा लाभ होस्, करिनाहरूको उज्जवल भविष्यको कामना। दर्शकहरू, अब सुनौ स्कुलको कुरा र वडाध्यक्षको कुरा पालै पालो। सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् अब लागौँ पुरै भिडियो हेर्नतर्फ।
सहयोग त दुईतिर जस्तो हजुरले पनि खोल्नु भएको छ, उहाँहरूले पनि खोल्नु भएको छ है।
सुन्नुहोस्, अहिले हामीले चाहिँ के भन्दा खाता धेरै ठाउँबाट पनि त्यो माग भइ आएको अवस्थामा त्यो सञ्चालन नगरिकन अब कतिपय बाहिर देश विदेशमा बस्ने भाइ साथीहरू पनि यहाँ पढेर जाने भएका चाहिँ अब जुन विद्यार्थी समाजदेखि लिएर गएर हरेक सहयोग गर्न चाहिँ तत्पर रहनुहुन्छ, तत्पर हुनुहुन्छ।
हजुर,
खाता नम्बर ल्याउनुहोस् भनेर उहाँले माग्नु भएको छ।
एकदम एकदम
अब त्यो खातामा सङ्कलित रकमलाई भोलि के भन्दा अक्षय कोषको रूपमा चाहिँ त्यहाँबाट फेरि एउटा निर्णय गराएर जुन हामीले चाहिँ संरक्षण समिति भनेको छौँ त्यो समिति मार्फत विद्यालय व्यवस्थापन समिति मार्फत निर्णय गराएर फेरि त्यो कोष खडा गर्न पनि सकिन्छ।
हजुर हजुर। अब सहयोग गर्ने माध्यम बताउँदै गर्दाखेरि दुईवटा माध्यम बताउँदाखेरि उहाँहरू आफै त्यसमा कन्फ्युज हुने हो कि होइन, त्यो अलिकति सहयोग गर्नलाई न अप्ठ्यारो हुने कता चाहिँ गयो हुन्छ, हजुरहरूले खोल्नुभएको खातामा सहयोग गरिदिने या वडाले खोलेको खातामा चाहिँ जम्मा गरिदिने भन्ने सहयोगीलाई नै अप्ठ्यारो पर्ने कि भन्ने पनि लाग्यो कि यो।
अब हामी एउटा दुविधा चाहिँ यसले अलिकति सिर्जना गर्न सक्छ। हामीले चाहिँ यसलाई स्पष्ट रूपले विद्यालयले चाहिँ अब संरक्षणलाई यो ढङ्गले यसरी चाहिँ खाता खोलेर यसरी अगाडि बढेको भन्ने कुरा यसलाई पनि हामी सामाजिक सञ्जाल मार्फत पोस्ट गर्छौँ र यसलाई चाहिँ हामी क्लियरिफाई गरेर चाहिँ त्यो अनुसार अगाडि जान्छौँ।
हजुर हजुर।
हामीले विद्यालय उसबाट चाहिँ हामी संरक्षक हौँ। अब हामी वडाले चाहिँ के भन्दा नि हामी पनि अब एउटा के अरे तपाईँहरूले चाहिँ एउटा विद्यालय प्रतिनिधिलाई चाहिँ एक्सेप्ट गर्नुहोस् भन्दाखेरि विद्यालय टिचरको काम पढाउने हो, तपाईँहरू मिल्दैन। जब उहाँले भन्नुभयो हामी पनि के भन्दा अहिले भनिसकेका छौँ, तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। दोस्रो हामी अघि भन्दै थियौँ गार्जेन, तर दोस्रो नभइकन हामी पहिलो गार्जेन हामी हौँ। किन भन्दा यी बालबालिका यहीँ पढ्ने विद्यालयमा भइसक्यो नाताले र उहाँले चाहिँ के हो त?
यो चाहिँ खास गरी के हजुर, अब यो सबै कुराहरू गर्दै गर्दा त्यो भित्री सबै कुराहरू त हामीलाई आवश्यक पनि भएन। जस्तो कि के चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ भन्दाखेरि तपाईँहरू उहाँहरू सबै आखिर नानीहरूकै लागि चिन्ता गरेको कुरा हो र फेरि जिम्मेवारीको कुरा पनि हो होइन, उहाँहरूको पनि जिम्मेवारी हो नि, हजुरहरूको पनि जिम्मेवारी हो।
हजुर एकदम
हजुरहरू सबै संरक्षक रहेर एउटा उताबाट प्रतिनिधि र हजुरहरूको तर्फबाट एकजना प्रतिनिधि रहेर संरक्षक रहेर गरेको भए एउटै खाता खोलेको भए चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो। हामीलाई पनि ल यो खातामा चाहिँ जम्मा गरिदिनुहोस् भनेर सहयोगीलाई भन्न सजिलो हुन्थ्यो।
दुईवटा खाता भएर अलि त्यो अलि भयो कि।
अब हामीले कुन चाहिँ खाता नम्बर दिने
त्यही त, त्यो भयो कि हामीलाई पनि त्यो कसरी गर्ने
होइन, त्यो भएर अलिकति त्यसले अलिकति समस्या पार्ने कि सहयोग गर्नेहरूलाई नै।
होइन समस्या अब यसले
रह्यो के भने जब घटना घट्यो म स्थानीय टिचर, जब 20 गते घटना घट्यो 21 22 हाम्रो विद्यालयमा कार्यक्रम पनि थियो, 21 22 23 गते शनिबार थियो, 24 गते बिहानमा हामी जति स्टाफ जम्मा भएर यिनीहरूको दर्दनाक अवस्था, मलाई त टोटल परिवारको बारेमा सबै जानकारी थियो।
हजुर
असाध्यै पीडादायी अवस्थामा भएपछि सुरुमा हामीले के गर्ने, फर्स्ट स्टेप हामीले हामीभित्रबाट केही सहयोग सङ्कलन गरौँ भन्ने भन्दा बाहिर हामी गएनौँ पहिलो दिन। अब यिनीहरूको दैनिकीदेखि त्यो घरको व्यथिति अब सबै कुराहरू टोटल थाहा पाएपछि हामीले आफ्नै स्टाफ लगायत आफ्नै बच्चाहरूसँग केही राहत सङ्कलन गरौँ र आजको दैनिकी चाहिँ टारौँ, त्यो दिन खानेकुरा छैन भन्ने कुरा भएपछि हामीले त्यो दिन आफैमा बसेर 10-12 हजार रुपियाँ अब त्यही हो होइन, हात फैलाउनै जरुरी छ भन्ने हिसाबले अन्त पनि कनेक्सन गर्ने भनेपछि सीताराम सरलाई रामले, अहिले त राम तल गएको छ, रामले सीताराम सरलाई चाहिँ फोन गरेर हाम्रो विद्यालयको पेरिफेरीमा हाम्रो बच्चाहरूमा यस्तो समस्या आयो, के गर्ने, यो न्युज मार्फत कतै केही भयो भने सपोज सहयोगी हातहरू बढ्न सक्छ, केही हुनसक्छ भन्ने कुरा गरिसकेपछि अब खाताको कुरा सुरु गर्नु पऱ्यो, सबैले खाता मागेको छ।
हो।
अनि यिनीहरूको डाटाहरू माग्न थाल्यो। हामीलाई त्यो कुरा जानकारी नै भनेको कि कानुनी रूपमा कहाँ पुग्न के पर्छ भन्ने कुरा पनि थाहा भएन। हामीले चाहिँ सहजै रूपमा चाहिँ खाता खोल्न सकिन्छ, विद्यालय व्यवस्थापन समितिको एकजना मान्छे राख्ने, परिवारको एकजना जो छ उनीहरूको नजिकभित्र पर्ने मान्छे एकजना राख्ने होइन, एकजना विद्यालय संरक्षक रहेर गर्ने भन्ने हिसाबमा हाम्रो मानसिकता त्यसरी तयार भयो। यिनीहरूको डकुमेन्टमा केही फेला पऱ्यो, त्यसलाई सच्याउनलाई हामी वडा कार्यालय गइयो होइन। वडा कार्यालय चाहिँ त्यो बेलामा मात्रै पुग्यो कि जब डकुमेन्ट्री फेल भयो, हामी त्यहाँसम्म उनीहरूलाई हातबार गर्न पनि गएनौँ, उनीहरूले हामीसँग कुनै सम्बन्ध पनि राख्नु भएन। जब डकुमेन्ट्री फेलर भइसकेपछि र यो मिडिया मार्फत केही फन्डहरू सङ्कलन हुने, यो विद्यालयले क्रेडिट लिने भयो, मैले पो क्रेडिट लिने हो भन्ने हिसाबले वडा अध्यक्षले त्यसलाई किडन्याप गरेर सबै कागजात उहाँले चाहिँ आफ्नो ढङ्गबाट राखेर अनि हामीले पटक पटक आग्रह अनुरोध गऱ्यौँ, एकजना परिवारजनको एकजना मान्छे, विद्यालयको एकजना मान्छे होइन, प्रतिनिधिका हैसियतले एकजना मान्छे, तिनजनाले संयुक्त खाता खोलेर यिनीहरूको हातमा वैध बनाएर जाउँ भन्दाखेरि उहाँले चाहिँ एकलौटी ढङ्गले हिँडिदिनु भयो। अनि हामीलाई पनि कता कता नमिठो लाग्यो र हामीले सङ्कलन गरेको फन्ड हाम्रो मार्फत जम्मा भएको फन्ड चाहिँ उहाँको खातामा चाहिँ हाम्रो पठाउने मानसिकता रहेन होइन। संरक्षक हामी हुनुपर्ने, सबै गतिविधि हामीले गर्ने, हामी सबैभन्दा चासो र चिन्ता राखेर काम गर्ने होइन। अनि टोटल हामीले बास गराएर त्यो फन्ड हामीले उहाँलाई चाहिँ दिन सकेनौँ, त्यसै कारणले दुईवटा खाता हुनुभयो।
तपाईँहरू क्लियर हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई शङ्का गर्नुहोला होइन, तपाईँहरूले उहाँहरूलाई शङ्का गर्नुहोला। समग्रमा सहयोग गर्नेले कता गर्ने भन्दाखेरि सहयोगै नआउन सक्ने डर हुन्छ कि यस्तो भयो।
त्यो कुरा त मैले नै महसुस गरेँ हो होइन। अब त्यो कुनै पनि हालतमा यस्तो परिस्थिति बन्नुहुन्न थियो यस्तो घटनाक्रममा होइन। उहाँले अब चाहिँ के भने
सरले भन्नुभयो, मैले कुरा काटेँ, जुन क्रेडिट लिन खोजेको भन्ने कुरो भयो नि, त्यो त यो चर्चा कमाउनलाई, नाम कमाउनलाई, उनीहरूलाई मैले सहयोग गर्छु र मैले चाहिँ एकदम फलानाले गरो भनेर चर्चामा आउँछु भनेर सोच्नु त कसैले पनि विषय, यो विषय नै होइन नि, अरू छन् नि चर्चामा आउने विषय त होइन।
अब तपाईँको हामीले झुट बोल्यो त्यहीँ हुनुहुन्छ, पहिलो पत्राचार गर्ने, पहिलो जानकारी गराउने मान्छे हामी वहीँ हो, वहीँबाट यो हाम्रो सुरुवात गर्ने मान्छे वहीँ हुनुहुन्छ होइन होइन।
खाता खोल्नुहोस् भनेको मैले हो उहाँहरूलाई, तपाईँहरू खाता खोल्नु भन्दा अर्को कुरो थाहा छैन भने मैले हो।
अब तपाईँको हामी त्यहाँसम्म पुग्ने कुरा चाहिँ कहाँ मात्रै आयो भने यिनीहरूको डाटाहरूमा चाहिँ मिस भएको कारणले मात्रै हामी त्यहाँ पुग्नुपर्छ भन्ने भयो, हामीले त्योभन्दा अगाडि पुगिएन होइन।
त्यो त पुग्नै पऱ्यो, प्रक्रिया त पुरा गर्नु पऱ्यो नि।
सबै चिजहरू चाहिँ फन्डहरू सबैतिरबाट सबै कुराहरू भइसक्नु लागेपछि खाताको कुरामा चाहिँ यिनीहरूको डाटा सजाउनु पऱ्यो, यिनीहरूलाई नै यिनीहरूकै नाममा राखेर हामी संरक्षक रहने गरेर त्यही पनि हामी त पूर्ण खालको व्यवस्थापन हुने हिसाबले विद्यालय व्यवस्थापन समिति अभिभावक को को राखेर मान्यता गरिरहेको छ, गर्ने नै उद्देश्य थियो हाम्रो होइन।
कुनै पनि संस्थाले पैसा जम्मा पार्नु, त्यो बच्चाको उत्थान, त्यो जोखिममा परेको बच्चाको उत्थान गर्नु राम्रो कुरा हो। त्यहाँ चाहिँ आमाको अवस्था त्यो छ। तर अलिकति के रह्यो भने अभिभावकत्व जो ग्रहण गर्ने मामलामा म वडा चाहिँ नीतिगत रूपमै म संरक्षक भएँ र त्यसपछि उहाँको जुन त्यो बाबुलाई डोरी काट्नेदेखि लिएर पोस्टमार्टम गरेर लास जलाएपछि फेरि अनि बच्चाको क्रिया गरेसम्मको जिम्मेवारी भएको उहाँको साइलो भयो इन्द्रबहादुर श्रेष्ठ, इन्द्रबहादुर ढिकी मगर र म संरक्षक बसेर तिनवटा बच्चाको खाता साना विकासमा खोलियो। त्यहाँ स्कुलको अब्जेक्सन के थियो भने हामीलाई पनि यहाँ इन्भल्भ गर भन्ने कुरा थियो। अनि मैले यहाँहरू जस्तै पत्रकार मिडियालाई कानुन मिडिया सोद्धाखेरि स्कुल भनेको एउटा छुट्टै पार्ट हो, तपाईँ भनेको चाहिँ कहिले पनि नहराउने, तपाईँ हटायो भने त्यो संस्थागत रूपमा अर्को अध्यक्षले खाता सञ्चालन गर्न पाउँछ, तपाईँको नाममा खाता खोल्नु चाहिँ मैले अघि बढ्ने। म बढेपछि उहाँहरूले मैले खाता खोलेपछि उहाँहरूले मलाई के भन्नु भने हामी छुट्टै खाता खोल्छौँ भन्नुभयो। अब खोल्नुहोस् तर वैधानिकता कसरी पाउने भनेको त नीतिगत रूपमा पनि वडाले सिफारिस गर्ने, अदालतले ठहर गर्ने होइन। एउटा स्कुलले तिनवटा अभिभावक राखेर नाता पाउने छैन, अभिभावक त ऊ हो कि भनेको त म गएर भन्दैन भन्नु त भएन। त्यसो खोलिएको भनेको मैले थाहा पाएको मुखले मात्र हो, मलाई आधिकारिक छैन कुन ब्याङ्क खोलेको के हो। तर मैले अथवा म संरक्षक भएर खोलेको खाता चाहिँ सानो विकास ब्याङ्कमा खोलिएको छ है।
हजुर, जस्तो कि दुइटै खाता हामीसँग आयो अहिले है,
त्यो
दुइटै नम्बर आयो, खाता नम्बर आयो कि।
हजुरहरूले खोल्नु भएको पनि आयो र उहाँ स्कुलको तर्फबाट खोलिएको पनि आयो, र यसमा चाहिँ तपाईँहरू बिचमा अब सल्लाह त हुनुपर्थ्यो, किन भन्दाखेरि एउटा पीडित जसको जो छ पीडितहरूको लागि भनेरै हजुरहरू लाग्नु भएको छ, हामी लागेका छौँ सबै। अब मनकारीसम्म यो कुरा लैजाँदैछौँ, सहयोगको अपिल गर्दैछौँ, उहाँले सहयोग गर्दै हुनुहुन्छ, तर सहयोग कहाँ गर्ने? तपाईँहरूको खातामा पठाउने या स्कुलको खातामा पठाउने होइन? अब जता पठाउँदाखेरि पनि विश्वसनीयता के त फेरि दुईवटा, अब यहीँ कुरै मिलेको छैन, एउटा पीडितलाई देखाएर दुईवटा खाता खोलिए, यो त पक्कै पनि राम्रो कुरा त होइन।
अब यहाँहरू सामाजिक रूपमा नराम्रो भयो र म एउटा राज्यको अङ्ग हुँ होइन, र म जवाफदेही हुनुपर्छ।
हो एकदमै एकदमै हो
मेरो सोच र मलाई जसले जे भने पनि स्कुलमा बच्चा पढे बापत स्कुलसम्म चाहिँ बस्नु भनेको राइट हो।
हो
तर स्कुल नपढ्ने एउटा अभिभावक जो वृद्ध बुढा सबै परिवार भूकम्प लगेर एक्लै भए भए पनि उहाँलाई त्यसमा चाहिँ म बस्नु पर्ने हो। त्यो वैधानिक त मेरो भन्ने कुरो ठहर भएकाले मैले खाता खोलेको हुँ।
हजुर हजुर
स्कुलमा पढे बापत, स्कुलमा हाजिर भए बापत त्यो बच्चा मेरो पनि हो भने स्कुल राइट हो, त्यो बच्चा तपाईँको पनि हो, समग्र नागरिकको हो होइन।
हो हो
र अहिले वैधानिकताको हिसाबमा यहाँहरूले भन्दाखेरि सानिया ब्याङ्क विकास ब्याङ्कको जुन करिणा थापा मगर लगायत 3 जनाको नाम छ, उहाँहरू 3 जना पनि त्यसमा इन्द्रबहादुर श्रेष्ठ सरी इन्द्रबहादुर ढिकीमा र म वडा अध्यक्षको नाममा समक्ष भएर खोलेको खाता, त्यो नै वैधानिक ठहर छ।
हजुर हजुर।
अब यो मामलामा मैले सोध्छु कि उहाँहरूले खोल्न मिल्ने नमिल्ने?
अब यस्तो यस्तो यो के भयो के भन्दाखेरि हामी भिडियोहरू बनाइसक्यौँ, भिडियो पब्लिस पनि हुन थालिसके होइन। खाता कोही भिडियोहरूमा एउटा मिडियाको कुरा गरिन, हाम्रो मिडियाको गरिन, हाम्रोमा दुइटै हालिदिन्छौँ, केही छैन। सहयोग गर्ने हाम्रा दर्शकहरूले जता चाहनुहुन्छ त्यता गर्नुहुन्छ होइन। तर त्यसपछि यो अब रकम चाहिँ सदुपयोग हुन्छ दुरुपयोग भन्छ भन्ने त्यो अर्को पार्टको कुरा भयो, त्यसपछिको कुरा भयो।
पाकिसक्यो, बनिसकेको रहेछ।
तर अहिले पठाउने कहाँ भन्ने कुरामा कतै हजुर संरक्षक भएको खाता चाहिँ गएको छ, कतै चाहिँ स्कुलको तर्फबाट खोलिएको खाता चाहिँ गएको छ होइन। भने अब एउटा पीडित छ तर दुईवटा खाता भए सहयोग गर्नेहरू नै एउटा कन्फ्युजनमा, अर्को कुरो सहयोग गरेको ठाउँ पैसा चाहिँ ठिक ठाउँमा जाला नजाला भन्ने कुरामा पनि शङ्का भयो क्या सहयोग गर्नेहरूलाई। यसो हुँदाखेरि तपाईँहरू बिचमा होइन सल्लाह भएर एउटा खोलिसकेको भए पनि एउटा क्लोज गरेर अर्को एउटा जुन वैधानिक हुन्छ अर्थात् सबैको सहमतिले हुन्छ त्यो गर्नुभयो भने सहयोग गर्नेलाई नै सहज होला नि भन्ने भयो हाम्रो।
ठिक होइन। अब एउटा स्कुलले खोल्यो भनेको त मलाई थाहा छैन त, मैले खोल्यो भने चाहिँ सबैलाई थाहा छ।
मौखिक रूपमा सुन्नुभयो भन्ने कुरो आयो।
मौखिकमा अहिले सुनि त, अहिले मिडिया तपाईँहरू जस्तै भन्नुभयो, अहिले म नि हिजो अहिले भन्नुभयो, अब यो खोलेको कुरो मलाई थाहा छैन। अब त्यस्तो अवस्थामा खाता खोल्न वडाको सिपाही चाहिन्छ भनेर कानुनी रूपमा छ, वडामा सिपाही लिन आएको छैन, म वडाले सहयोग गरेको छैन। अब उहाँले व्यवस्थापन समितिको मिटिङ राखेर व्यवस्थापन समिति खाता खोलेको, त्यो व्यवस्थापन खाता हो, त्यो अर्पणहरू खाता होइन मेरो सोचमा। कुन ब्याङ्क खोल्या हो के हो होइन, अब
राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा
त्यो उहाँहरू कुरो, अब उहाँ वाणिज्य ब्याङ्कले कसरी खोल्न सक्यो, वाणिज्य ब्याङ्कले पैसा कुराहरू आउँछन् यहाँ होइन।
हजुर, यो जस्तो कि योभन्दा सबैभन्दा दुःखको कुरो के हुने भयो भन्दाखेरि हाम्रो दर्शकहरूले अब पीडित एकतिर छ तर यो कुरो कन्भर्ट यतातिर आयो कि यो खाताको विवादतिर आयो, यो चाहिँ दुःखदायी कुरा भयो होइन।
एकदमै दुःखदायी हो।
किन भन्दाखेरि हामी त यो भन्न चाहन्थ्यौँ, तपाईँबाट यो सोध्न चाहन्थ्यौँ कि अब कसरी चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ ती बच्चाहरूलाई भनेर सोध्न चाहन्थ्यौँ। तपाईँहरू त्यसको विषयमा सोच्नु पनि भएको छ, योजना पनि होला, तर त्यो सोध्नुभन्दा पहिला यो खाताको समस्या के हो भनेर सोध्नु भनेको हामीलाई पनि दुःखको कुरो भयो कि सर।
अब मलाई थाहा छैन सर उहाँले खोलेको छ
तपाईँले सिफारिस नदिइकन हुँदैन, तर खोलियो।
खोलियो।
अब तपाईँले वैधानिक तरिकाले उहाँहरूमाथि कारवाही गर्दा तपाईँको हातमा शक्ति त छ नि।
अब सुन्नुहोस्, मेयरले दिएर उपमेयरले दिएर खोले म जान्दिनँ, यो राजनीतिक इस्युको भरमा सम्बन्धित वडाले सिफारिस गरेर भनेको छ, वडाले सिफारिस गरेको छैन।
हजुर, जस्तै कि एउटा संरक्षक राख्ने, कतिजना संरक्षक राख्नुपर्ने रहेछ?
अब म आफू चाहिँ वडाको नाताले बसेँ, अबको अभिभावकलाई चाहिँ त्यो मैले राख्दिनँ।
तपाईँ बस्नुभयो, एकजना बस्नुभयो, संरक्षक तिनजना बनाएर स्कुलको तर्फबाट एकजना राखेर मिलाएको भए के हुन्थ्यो? हुन्थ्यो नि त त्यसरी।
त्यो एकदम त्यो गर्नुभयो भने
स्कुलको तर्फबाट मिलाउने, स्कुलको तर्फबाट कस्तो भने स्कुलले चाहिँ उसले के चाह्यो भने नि वडा चाहिँ नबसिकन खाता खोल्ने हामी भन्ने चाह्यो। अनि मैले यहाँहरू मिडिया अनि गएर न्याय जुन कानुनी साथीहरूलाई सोद्धाखेरि चाहिँ तपाईँ त आफू स्वतः समर्थक हो त।
हजुर
मैले ती बच्चाको बाबा मरेको जब मलाई थाहा पाएको, म 35 मिनट त्यो घरमा पुगेर पुलिस प्रशासन ल्याएर मैले दाह संस्कार गराएर आएपछि म आफू नै फर्स्ट त्यो घरमा चाहिँ केरा र स्याउ सुन्तला बोकेर पुगेँ।
हजुर, गर्नुभयो, जानुभएको छ।
मेरो वडा समिति गएको, पछि आएर वडाले दिने भनेर गएको।
हो हो,
गएपछि अनि यही मिडिया पहिलो नम्बर उहाँ नै सीतारामजीले फोन गर्नुभयो, उहाँ मार्फतै यहाँहरूलाई पनि जानकारी भयो है।
हजुर हजुर हजुर,
अनि त्यसपछि जब यो यसमा जे आयो यहाँले भने योले आएपछि सबै थाहा त्यहाँ पुग्नुभयो।
हो
पुगेपछि अब मैले लगभग धेरै साथीहरूलाई भने यो एक ददाना अवस्था छ, मैले स्याहार्न सक्ने अवस्था छैन, साथीहरू सक्छ भने गरिदिनुहोस् भनेपछि उहाँहरूले अघि बढ्नुभयो।
हो, हो हो,
बढेपछि त्यो पैसा जम्मा हुन्छ भने मिडियाले मलाई पैसा यसरी आइरहेछन्, तपाईँ के गर्नु भने मैले खाता खोल्न त पऱ्यो, थाहा कोरामा छ, कम्ती 15 दिन पर्छ, 13 दिनसम्म उनीहरूको हाम्रो संस्कार छ, 15 दिन खोल्छु भने मैले अस्ति हिजो खोलेँ।
हजुर
बिचमा उहाँले हामीलाई राख समावेश गर भन्नुभयो।
हजुर।
अब स्कुलले चाहिँ मेरो बच्चा हो भन्ने खोल्नु चाहिँ राइट हो, अर्को सामाजिक संस्था भन्ने खोल्नु ठिक हो। तर अहिलेको जिम्मेवारी हिसाबमा चाहिँ वडा अध्यक्षको निगरानीमा खाता खोल्दाखेरि गलत या सही यहाँले मूल्याङ्कन गर्नुहोस् है, मैले के पनि भन्नु छैन।
र यहाँ यस्तो पनि भयो कि अब दुईतिरै अब हजुरतर्फ आएकोमा पनि पैसा जम्मा हुन थालिसक्यो होला होइन, उहाँहरूले खोलेकोमा पनि पैसा जम्मा भएको छ हामीलाई भन्नुभयो होइन। अब यी दुईतिरै जम्मा भइरहेछ सहयोग। अब सबैभन्दा ठुलो कुरो दुईतिर जता आए पनि सहयोग आओस् र त्यहाँ सदुपयोग होस् भन्ने नै हो होइन। पहिलो कुरो त एउटै खाता होस् होइन। अब यसमा चाहिँ शङ्का भयो र सहयोग गर्नेहरूलाई चाहिँ कता गर्दाखेरि वैधानिक हो होइन, बच्चाहरूसम्म पुग्छ भन्नेमा चाहिँ शङ्का भयो क्या, स्कुलतर्फ पठाउने कि तपाईँको तर्फ पठाउने
अब यहाँले नागरिकले पत्याएको मान्छे पठाउनु मैले देखाएको छु।
मैले त्यो कुरा सोचेँ बिचमा। अनि
नागरिकले कसले पत्यायो, त्यहाँको मतदाताले कसलाई पत्यायो र त्यो जिम्मेवारी कसले पायो भने पठाउनु मैले देखाएको छु।
होइन। यो त राजनीतिक इस्युको कुरा भयो कि यो बच्चाहरूको केसको मात्रै क्या।
इस्यु कुरो होइन। अब बच्चा सुन, आज बिहान 6:30 बजे त्यो घर बनाउनलाई यहाँले सुन्नु होला, बिहान पनि अध्यक्ष आफूले भन्यो होला सायद अभिभावक कहाँ पुग्यो भए।
जस्तो कि यस्तो गर्न सक्नुहुन्छ, मैले अघि पनि भने स्कुलले यदि वैधानिक तरिकाले गरेको छैन, हजुरको सिफारिस नलिइकन उसले गरेको छ भने त्यसलाई खारेज हजुरले गरिदिनु पऱ्यो नि त।
अब म अघि बढ्छु, मैले भर्खर थाहा पाएको छु आज अब यहाँ 4 बजे सिडो कहाँ जान्छु पहिला म यसको सबै लेखाजोखा गर्ने सिडो साहब हो।
हजुर हजुर। यसको हाम्रो यो मतलब यो हजुरहरूभित्रमा के छ भन्ने हामीले मतलब राख्दैनौँ। आएको सहयोग सदुपयोग होस् र सहयोग गर्नेहरूले ठिकै सिधै त्यो बच्चाहरूले पाउने गरी सहयोग गर्न पाउनु हुनु पर्यो भन्ने मात्रै हाम्रो भनाइ हो क्या।
हाम्रो सरकार अरू केही छैन।
त्यसो गरी केही छैन, केही छैन। हामीलाई एउटा शङ्का के भन्दा दुईवटा खातामा कुन चाहिँ वैधानिक भनेर हालिदिने एउटा समस्या भयो होइन। अर्को कुरो चाहिँ अब हजुरलाई पठाउँदाखेरि ठिक हुने हो कि उतातिर पठाउँदा ठिक हुने हो, हामीलाई फेरि त्यही हामी दुविधामा छौँ।
अब मैले अझै पनि यहाँलाई भने क्या, अझै अहिले मैले भने स्कुलले कुन क्रेडिटले खाता खोल्यो मलाई थाहा छैन,
अब यसलाई हामी
थाहा छैन
बच्चाहरूलाई
त म चाहिँ बच्चाको लागि उत्थानको लागि खाता खोल्दैछु है मैले, यसमा यो भरमा नपर्नुहोस्।
तर खोलिएको छ। हजुर हजुर
स्कुलले क्रेडिटको लागि खोल्यो, स्कुलले आफू जसमा खोल्यो मलाई चासो भएन।
भएन।
अब नागरिकले कसलाई कति पैसा हाल्छ थाहा छैन, उहाँको खाता पैसा झिक्ने प्रक्रिया के छ उहाँलाई थाहा छ।
हजुर
मेरो प्रक्रिया वडा समितिले निर्णय गर्छ, उहाँको हर्ज र बच्चाको हर्ज आवश्यकतालाई महसुस गर्छ, उसको अभिभावक बोलाउँछ, मैले गएर निगरानी राख्छु अनि मैले खाताको पैसा झिक्दिन्छु।
हजुर। जस्तो कि हामीले एउटा सानो कुरा के पनि सुन्यो भन्दाखेरि तपाईँहरू बिचमा सल्लाह चाहिँ भयो होइन, अनौपचारिक सल्लाह चाहिँ भयो स्कुलतिर पनि अब यो भयो, तर खाता खोल्ने बेलामा चाहिँ मिस विषयमा चाहिँ केही कुराले बिगारो अर्थात् मिलेन र आफ्नो तरिकाले खोल्नुभयो भन्ने कुरो नि आयो।
होइन त्यो कुरो यहाँलाई जसले भन्यो गलत भन्यो।
होइन होइन, त्यस्तो सबै तपाईँको कुरा पनि बुझ्दा उताको कुरा बुझ्दाखेरि पनि केही बिचमा त्यस्तो मिलेन भन्ने जस्तो चाहिँ देखिन्छ क्या।
अब त्यो चाहिँ कुरो मलाई थाहा छैन सर, मैले मात्रै भन्छु म यो वडाको अभिभावक, अनि स्योर अभिभावक भएले खाता खोल्दाखेरि स्कुलले अब्जेक्सन दिने अवस्थै भएन।
हजुर हजुर, त्यो त स्योर हो।
तर स्कुलले के गर्यो, क्रेडिट लिने भन्ने सवाललाई खाता खोल्न चाहे, उसले खोल्यो खाता वैधानिक छ अवैधानिक छ भनेको त भोलि नै अब पैसा जम्मा गरिहाल्ने, भोलि नजिक लाने झिक्ने प्रक्रिया छ।
अँ अँ हो हो
त्यसमा पनि स्कुल आफै अन्यन होला, खाता खोल्ने पैसा आउँछ आउँदैन हामी झिकेर खान्छौँ, उनीहरू सोच होला, त्यो गलत होला या नहोला।
हो
तर सिडो साहब कहाँ न्यायालयमा गएर मैले कुरा भने बुझ्छु, ठिक छ वैधानिक छ, झिक्ने प्रक्रिया राखौँ, झिकेको पैसा त्यहीँ जम्मा मलाई आपत्ति भएन, बच्चाको हातमा आउनु पऱ्यो, बच्चाको आवश्यकतालाई महसुस हुनु पऱ्यो।
हजुर भएन।
म कहाँ भए त वडा समितिले निर्णय गरेर दिने कुरा निर्णय गरिसकेको छ,
र अब यी सबै कुरा भन्दा पनि अब हामीले दर्शकहरू माझमा अब कुन वैधानिक भनेर भन्दा पनि अब उहाँहरूले दिएको पनि राख्छौँ, हजुरले दिएको पनि राख्छौँ, खाता नम्बर चाहिँ सहयोगको अपिल गर्ने क्रममा हाम्रो पनि राख्छौँ मिलाएको तर्फबाट होइन। तर अब चाहिँ उहाँ यदि अवैधानिक तरिकाले जानुभएको छ, तपाईँहरूको सिफारिस नै नलगिकन खाता खोल्नु भएको छ भने तपाईँ आफ्नो एक्सन चाहिँ लिनुहुन्छ,
सोधपुछ सुरु हुन्छ अब आजबाट भोलि दिनभरि मैले पत्ता लगाउँछु।
गर्नुहुन्छ अवश्य पनि। र जसरी पनि त्यो पीडित नानीहरूसम्म होइन मनकारीहरूले पठाएको सहयोग पुगोस्, हजुरले जुन तरिकाले नानीहरूको लागि गर्दै हुनुहुन्छ। अब अलिकति यो विवादतिर नभएर अर्को कुरातिर जाउँ।
अब मैले यहाँलाई के भने रमेश सर, मैले यहाँलाई के भनेको चाहिँ मेरो सामाजिक रूपमा मैले गरेका क्रियाकलापहरू सायद 12 वडामा सीमित छैन।
अब कसरी व्यवस्थित गर्ने सोच्नु भएको छ अब? हजुर हजुर
त्यो चिया खानु
खाना नपाउने ठाउँमा खाना पाउने व्यवस्थापन र पानी नपाउने ठाउँमा पानी हाल्नेसम्म काम मैले गरेको छु।
हजुर हजुर
मेरो कारणले पनि मलाई चिनेका साथीहरूले अरू खाता पैसा जाएन होइन।
हजुर।
अब स्कुलको नाताले स्कुलले उठाएको पैसा उहाँ हाल्नु भने मलाई त्यो मैले त्यो उहाँलाई भन्नु केही पनि छैन र स्कुलले मलाई जानकारी दिए पनि छैन।
जस्तै अब यो अब पैसा आउने कुरा भयो, यसलाई छोडौँ। अब तपाईँ त्यो एक्सनमा पनि जानुहुन्छ, तर जसरी पनि सहयोग नानीहरूसम्म पुग्नेछ भन्ने हामी अपेक्षा राख्छौँ अहिलेलाई होइन।
पुगोस् भन्ने।
भने अब तपाईँको तर्फबाट अब नानीहरूको लागि कसरी कसरी गरेर अगाडि बढ्ने भनेर योजना बनाउनु भएको छ?
अब मैले सर्वप्रथम नानीहरूलाई बस्ने बासको व्यवस्था गर्दैछु।
हजुर हजुर
यसमा आज बिहान पनि मैले यो पुनर्निर्माण प्राधिकरणको हाकिम साहब जयराम श्रेष्ठ लगायत उहाँको टिमलाई उहाँको गाडीमा 6:30 बजे मैले उहाँ पुर्याएको छु र त्यहाँ गएर घडेरी खाने काम र घडेरी खाएर त्यहाँ काठपात के के चाहिन्छ, ढुङ्गा त्यही ठाउँमा छ, काठपातको व्यवस्था त्यहाँ एउटा जिम्मा दिएको छु।
हजुर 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 ए हजुर ओहो हो हजुर
र त्यो महिला जुन अहिले एकल भएको अवस्था छ, उहाँको एकल महिला कार्ड मैले बनाइसकेको छु।
अँ,
तर पनि यहाँबाट के एकल बाहेक अपाङ्गता बनाउनु फेरि अझ 50,000 रुपियाँ प्राधिकरणले चाहिँ नीतिगत रूपमा थप्न पाउँछ। त्यो बनाउनलाई मैले आज बिहान उहाँसँग सुतिरहेको अवस्था फोटो खिचेर ल्याएर यहाँ दिएको छु।
हो, हजुर
अब आज मलाई एउटा तालिमै गरेर सकिनँ र भोलि उहाँको एकल महिला कार्ड के अरे अपाङ्ग कार्ड बनाउँछु।
हजुर
बनाएपछि अनि मैले त्यहाँको 50,000 थप भन्दाखेरि उहाँलाई फेरि 3 लाख हुन्छ।
हजुर
3 लाख रुपियाँमा अब म एक त यो यहाँका 3.5 लाख पाउँछ भूकम्प लागेको, 50,000 त पहिलो किस्ता लिनुभयो।
कतिमा 3 लाख छ? हजुर
हो।
अब दोहोरो अब बाँकी रहेछ उहाँसँग 2.5 लाख रुपियाँ, फेरि अपाङ्गता भयो भने 50,000 थप्ने यही हुन्छ, 3 लाख फेरि हुन्छ होइन, फेरि 3 लाख हुन्छ, 50,000
3 लाख, 5.5 लाख।
भनिसकेपछि
थपिन्छ।
ए
यो सरकारी तर्फबाट आउने भयो।
सरकारी तर्फबाट अनुदान
यो पुनर्निर्माण प्राधिकरणले
हजुर,
अनुदान।
त्यो।
आउने कुरा भयो।
अनि मैले अरू चाहिँ अब के गर्छु भने यहाँ मेरो हार्डवेयर साथीहरू धेरै छन् होइन, म वडा फरक भयो भने यो वडा फरक भयो भने म यहाँको लोकल सर भइरहेको मान्छे हुँ।
हजुर हजुर,
सबैलाई मैले कम्तीमा 5 बोरा सिमेन्ट 1 मुठा रड हालिदियो साथी हो भन्छु, इत्यादि दिने साथीलाई सहयोग स्वरूप ल्याऊ भन्छु होइन।
सहयोग स्वरूप।
अनि उहाँहरूलाई दिएपछि मैले यहाँहरूले सहयोग दिएको यदि मेरो डाटामा आउँछ भने मैले वडाले यहाँलाई धन्यवाद ज्ञापन गराएर यहाँहरू मिडियाहरू मार्फतै यो मेरो वडामा अथवा हाम्रो वडामा परेको सङ्कटको घडीमा यो हातहरूले हामीलाई सहयोग गरेर भयो उहाँहरूलाई हामीले निशर्त रूपमा धन्यवाद दिन्छौँ।
हजुर
र यस्ता भावनाहरू अन्त परेको अवस्थामा नि सबैको पल्लास भन्ने हिसाबले मैले मानिस उठाएर म धन्यवाद दिन्छु म यसको मामलामा।
हजुर हजुर, एकदम।
र मासिक रूपमा उहाँहरूलाई चाहिने आवश्यकताको हर्जोको अवस्थामा महसुस भएर पैसा गयो भने त्यो पैसाले मैले माइन्डमा उठाएर चेक नम्बर लेखेर मात्र मैले त्यो पैसा पारदर्शिता गर्छु। किनकि म राजनीति गर्ने मान्छे, म समाजसेवी मान्छे, म दाग लाग्न चाहन्न है।
हो हो, एकदम। र यो कुरामा जस्तो कि अब हजुरले यो परिवारतर्फको केस हेर्दै हुनुहुन्छ, यो आयो, अब यसमा चाहिँ ती नानीहरूको शैक्षिक कुरा छ, भविष्य निर्माणको कुरा छ, यसमा चाहिँ पनि त सोच्नु भयो होला।
सोचेको छु। जस्तो अब यहाँलाई यो चाहिँ अलिकति दुःखको घटना भयो, एउटा सुखको घटना कमला घिमिरे यहाँले पनि मिडिया चर्चित छ गीतमा।
हो हजुर, एकदम थाहा छ, थाहा छ, थाहा छ।
अब उहाँ पनि एउटा पिँढीमा आमाको अगाडि गीत गाएर आएको मान्छेलाई मैले तिजको कार्यक्रममा उभ्याएर इन्जिनियरिङसँग पुर्याएर अहिले उहाँ एउटा के अरे राष्ट्रिय स्तरीय बाल कलाकार हुनुहुन्छ, जस्तो उहाँ अफर छ कता सुनेको छु अस्ट्रेलिया जाने हुनुहुन्छ अरे होइन, तर मलाई थाहा छैन।
हजुर, हो हो हो,
मैले त्यो पनि मैले पोजिटिभमै मेरो वडामा भएको जुन एउटा कल्चरको रूपमा एउटा जुन आफूसँग उहाँसँग भएको चाहिँ प्रतिभा अगाडि सार्दिएँ नि, त्यो पोजिटिभ सबैलाई खुसी लाग्यो।
हजुर, हो
यो चाहिँ अलिकति नेगेटिभ छ।
हो,
तैपनि मैले के गरेको छु भने ती सानी बहिनीको ढाडमा भएको दाग र मैले यो प्रदेशको सभासदलाई चाहिँ डाक्टर साहब डाक्टर रामकुमारलाई लगेको छु र उहाँले यसलाई रिसर्च गरेर पनि हामीले पत्ता लगाउनुपर्छ भनेको छ।
हो,
र यो केसको हकमा अहिले तत्कालीन हुनुभएको प्राइम मिनिस्टरको श्रीमती राधिकाजीले मलाई फोन गर्नुभएको छ, तत्कालीन 6 गते पठाउनुहोस् मलाई उहाँले भन्नुभएको
ए,
6 गते
थियो। यो यहीको 6 गतेभित्र। तर मैले के त्यहाँको धान कटाई त्यहाँको स्याहार सुसार गरी देउरानी जेठानी मैले अहिले उपलब्ध गराउन नसकेर निकट भविष्यमा म चाहिँ अब हेम्स के हस्पिटलले पनि म कहाँ चाहिँ फोन आइसकेको छैन, तर धेरै साथीहरू आइरहेछ, तपाईँ पठाइनु हुनुभएको छ, यहाँको सभासद खेमजीले पठाइनु हुनुभएको छ।
हो,
त्यस कारणले मैले उहाँलाई चाहिँ त्यहाँ बिरामी पठाउँदाखेरि यहाँको बच्चाले खाना पाउने अनि त्यहाँ जाने बच्चाले सुरक्षित र सिक्युरिटी हुने तरिकाले नीतिगत रूपमा पठाइन्छ।
हो,
र हिजो मलाई एसपी साहबले पनि त्यो तत्कालीन पठाइदिनु पर्लो त भनेर चाहिँ तिप्लिङबाट फोन गर्नु पऱ्यो, एसपी डिएसपीसँग कुरा गरेर पनि पठाइवाला छु उपचारको लागि।
हजुर हजुर,
अब उपचार कति लाग्छ भन्ने कुरो चाहिँ प्राविधिक रूपको कुरा भएर डाक्टर साहब मलाई थाहा हुँदैन। एउटा सहकारी यहीँ धादिङ सहकारीले ठुली छोरी करियाणालाई जिम्मा लिन्छु 1200मा भनेर सहकारी बोर्डले पास गरेको छ उहाँहरूको बोर्ड मिटिङले है।
ए
र अस्ति अङमा उहाँलाई उसले सहानुभूति पनि दिएको छ त्यही खाताबाट दिन।
ए, हजुर,
अब दुईवटा एउटा भाइ र बहिनीको मामलामा अब उहाँको नलेज कति छ माग्नु त ठुलो स्कुलले मागेका छन् होइन, अब तैपनि उहाँको नलेजको आधारमा उहाँलाई म्याचिङ हुने खाले स्कुल उहाँले त्यहीँ पढाए पनि म त्यसलाई अब्जेक्सन दिन्न होइन।
हजुर हजुर,
म टुरो भएको अवस्थामा मलाई चाहिँ सबैले हातले सबै अभिभावकले मलाई मेरो सबै अभिभावकको म बाहिर गएर राम्रो ठाउँमा पढ्छु भन्नुहुन्छ भने मैले जुन स्कुलले मागेको छ त्यो माग्ने प्रक्रिया जुन सिडोदेखि लिएर न्यायालय वडा छ नि यी कुराहरूलाई प्रक्रिया पुर्याएर त्यो परिवारलाई सहयोग
माग्ने भन्नाले उहाँहरूले आफैले लगेर पढाउने भन्ने कुरा हो।
भन्ने कुरा आइरहेको छ।
त्यसपछि फेरि आमाको कुरा छ नि त फेरि।
अब आमाको कुरा भन्दैछु।
हो,
अब आमाको कुराको हकमा जेठी छोरी नबसी सुख छैन। अब आमाको उपचार क्रममा आमाको परिस्थिति के जन्मियो त्यहाँ उपचार उहाँको स्टिल छ पछाडिपट्टि।
छैन। ओहो, अँ, अँ,
अब यहाँले अहिले देख्नु होला त्यो गन्ध आइरहेछ, अब भन्छ घाउ छैन भनेको छ, मलाई बच्चा फेरि मैले गएर उठाएर हेर्न सक्ने अवस्था पनि होइन है।
हो,
अब अन्यले छ, मैले जेठदेखि त ती बच्ची ती आमा बोलेकी छैन, म हरबखत पुग्छु। आज त्यो उसको श्रीमान बितेर मात्रै पुगेँ होइन, म हरबखत पुग्थेँ होइन।
अँ,
टिचर साथीहरूले उहाँको छोरीहरूसँग बुझ्नुभयो होला आमाको अवस्था, त्यसलाई म धन्यवाद दिन्छु। तर म चाहिँ उहाँको गएर ओछ्यानमा चाहिँ गएर कम्ती अनि त्यो रातो मन्डी अहिले त चेन्ज भएको छ, मन्डी हिजोबाट चेन्ज भएको छ, रातो मन्डी उठाएर मैले हेरेको अवस्था हो। उसको श्रीमान भएको अवस्थामा दाइ यस्तो छ, मैले कसरी व्यवहार धान्ने भन्ने कुरा हुँदाखेरि अहिले सहुलियत ऋण मैले फाइल बनाउँदै थिएँ, उहाँ डेथ हुनुभयो। अब यो अचानक भयो, यसलाई मैले अब दुःखद घटनालाई मैले अब यसलाई किन दोहोऱ्याउनु अरे होइन, त्यो अर्थ हो। बच्चाको पढाइको हकमा यो वर्षको पढाइ त्यहीँ पढ्लान् र आगे साललाई मैले डोनरै खोज्छु। यदि हामीलाई यो स्कुलभन्दा फरक स्कुलमा पढाइदिनुहोस् बच्चाले भन्नु पऱ्यो, अहिले भएको समस्या अभिभावकले भन्नु पऱ्यो। त्यसले गर्दा मैले के भन्छु भने उहाँहरूलाई पढाउनलाई यहाँहरू जस्तै सहयोगी हातहरूलाई ल साथी हो भन्छु। र पढाउनको लागि जस्तो कुमारी बैङ्कको पुरानो के भट्टराई सर हुनुहुन्थ्यो, उहाँले म मासिक रूपमा नीतिगत रूपमा 10,000 रुपियाँ 5,000 रुपियाँ स्कुल पढाइ खर्चलाई बिहोर दिन्छु भन्नुभएको छ अरे। र त्यो सिस्टम चाहिँ हामीलाई संशोधन त्यो तिनजनालाई।
मासिक 5,000 तिनजनालाई, तिनजनालाई।
अनि त्यो अर्को पनि एउटा रिटायर साथीले म नै हालिदिन्छु 5,000 मासिक सिस्टममा जाने गरी भनेर भन्नुभएको छ अरे। यो कुरो म कहाँ पत्र भएको भन्नुभएको छ।
त्यो नलानको त्योहरूले पनि भनिरहेको थियो।
सायद पढाउनलाई उहाँहरूको नलेजको मूल्याङ्कन मैले गर्न सक्दिनँ र उमेरको हद र नलेजको मूल्याङ्कन भयो भने उहाँहरूलाई योभन्दा अलि स्तरीय स्कुलमा पढाएर राम्रै खालको नागरिक बनाउने चाहना मेरो पनि छ।
हो।